बालबालिकाको अवैध ओसार पसारमा उपसभामुखको संस्था जोडिएको योगेश भट्टराईको आरोप दिए रविलाई सभापतिबाट हटाउन रास्वपालाई चुनौती। दर्शकबिन, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने तर अरूको आङको जुम्रा पनि केलाउने भने झैँ काङ्ग्रेस एमालेको पार्टनरसिपमा बनेको सरकार छानी छानी आँखामा कचसिङ्गर बनेको मान्छे पार्टी र खास गरी प्रतिपक्षलाई दण्ड सेकाउने खेल मात्र नभई अभियानका साथ चलखेलमै लागेको देखिन्छ। देउवा र ओली नेतृत्वको सरकारले प्रतिपक्षलाई अर्जुन दृष्टि गर्दै तीर चलाउने काम गरिरहेको छ। त्यही तीरको पछिल्लो निशानामा रास्वपा सांसद तथा उपसभामुख इन्दिरा राणा परेकी छन्। भकाभक रास्वपामाथि सरकार प्रहार गरिरहेको छ। बिहिबार मात्र नेकपा एमालेका सचिव योगेश भट्टराईले उपसभामुख इन्दिरा राणा मगरको विषयलाई संवैधानिक परिषदको अङ्कगणितसँग जोड्न आवश्यक नभएको बताएका छन्। गृहमन्त्री रमेश लेखक जस्ता भिजिट भिजा प्रकरण जस्तो प्रकरणमा आरोप लागेकालाई सुनपानी छर्किने सरकार उपसभामुखमाथि गत वर्षदेखि नै प्रश्न उठाइरहेको छ। हटाउनै पर्ने आवश्यकता उल्लेख गर्दैछ। त्यही सरकारको आफ्नालाई चोख्याउने र अरूलाई डन्डा बजार्ने प्रवृत्तिको समर्थन गर्दै भट्टराईले भने, उहाँले पत्र लेखेको विषय सदनलाई जानकारी नै छैन। जिम्मेवार पदमा बसेको मान्छेले दूतावासमा पत्र लेख्नुहुन्छ कि हुँदैन भन्ने कुरा सामान्य जानकारी राख्नुपर्ने हो। उहाँ संसदको गरिमासँग जोडिएको व्यक्ति हो। उनले उपसभामुखको विषयमा सिफल बाल संगठनको सुधार गृहबाट 5 जना बच्चा हराएको विषयलाई पनि जोडेका छन्। उनले थपे, हराएका बच्चाहरूको खोजी हुँदा 2072 साल माघ 18 गते सो कार्यालयबाट एक कर्मचारीले केन्द्रीय बाल कल्याण परिषदमा गएर एउटा बयान दिन्छन्। ती बच्चाहरू पिए नेपालका मानिसहरूले जबरजस्ती लिएर गएका छन्। त्यसको कार्यकारी प्रमुख हुनुभएको अहिलेको हाम्रो उपसभामुखज्यू। उनले अवैध रूपमा बालबालिका ओसार पसारमा संलग्नहरूको अध्ययन गर्नका लागि तत्कालीन सरकारले पाटन उच्च अदालतका न्यायाधीशको नेतृत्वमा जाँच बुझ आयोग बनाएको स्मरण गरे। आयोगले बुझाएको प्रतिवेदन अझै सार्वजनिक भएको छैन। पिए नेपाल पनि संलग्न रहेको चर्चा रहेको बताए। उनले भने 2072 कार्तिक 17 गते बाल संगठनको बालगृहबाट 5 बच्चा हराए। 2072 माघ 18 गते बाल कल्याण समितिमा एकजना कर्मचारीले दिएको बयानमा पिए नेपालले लगेको भनिएको छ। प्रिजनर्स असिस्टेन्ट नेपालको कार्यकारी अध्यक्ष त्यो बेला हालको उपसभामुख इन्दिरा राणा हुनुहुन्थ्यो। उच्च अदालतका न्यायाधीशको अध्यक्षतामा गठित समितिले उक्त संस्थाको नाम किटान गरेको भनिएको छ। प्रतिवेदन सार्वजनिक होस्। उनले प्रतिवेदनमा पिए नेपालमाथि पनि सङ्गठित अपराधमा अनुसन्धान गरी कारवाही गर्न सिफारिस भएको उल्लेख गरेको भन्दै तत्काल प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। उनले राणा उपसभामुख भएपछि मात्रै त्यो संस्थाबाट अलग भएको बताए। साथै भट्टराईले अभियुक्त लामिछानेलाई सभापति मान्ने दलले संसदमा नैतिकताको पाठ नपढाउन पनि आग्रह गरेका छन्। उनले पार्टीका प्रमुख छानबिनमा रहेको बेला अनि तिनै पार्टीको प्रमुख मान्ने नैतिकताको पाठ पढाउन मिल्दैन भनेका छन्। भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्खु कारागारमा लामिछानेलाई भेट्न जाने कुरा पनि गलत भएको बताएका छन्। उनले आफैले सिस्नो पानी लगाउने अनि आफै गएर तेल घस्ने यो निन्दनीय काम हो, आम मानिसलाई दिग्भ्रमित पार्ने कुरा हो भन्दै प्रचण्ड र रवि भेटेको समेत आलोचना गरेका छन्।